दर्शकहरू नमस्कार। हामी यति बेला नेपाल आयल निगमको देशको सबैभन्दा ठुलो डिपो बाराको अमलेखगञ्ज डिपोमा छौँ। यहाँबाट पहिलोपटक नेपालमा पेट्रोलियम पाइपलाइनबाट तेल आउँदैछ। हामी यो पेट्रोलियम पाइपलाइनबाट तेल कसरी आउँदैछ हामी तपाईँलाई त्यो देखाउँदैछौँ। तपाईँले देख्नुभयो भने यति बेला तेलका ट्याङ्करबाट यहाँ तेल इन्डियन ओइल कर्पोरेसनको विभिन्न डिपोबाट आएको छ। तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ तेलको ट्याङ्कर तेल बोकेर आएको छ र यहाँ आएको तेल अनलोडिङ भइरहेको छ। अर्थात् तेलको ट्याङ्करबाट यहाँ खाली गराएको छ तेल अन्डर ट्याङ्कीमा राखिएको छ र यहाँबाट खाली ट्याङ्कर फेरि आइओसी जान्छ तेल लिन। तपाईँले यतापट्टि अर्को देख्न सक्नुहुन्छ, यो लोडिङ सेट हो। यहाँ चाहिँ आइओसीको डिपोबाट तेल बोकेर आएको ट्याङ्करले तेल खन्याएपछि यहाँको अन्डर ट्याङ्कीमा जान्छ र यहाँबाट फेरि ट्याङ्करमा तेल हालेर विभिन्न पेट्रोल पम्पमा अथवा काठमाडौँमा, पोखरामा र आसपासका डिपोहरू जनकपुरसम्म पनि यहीँका ट्याङ्करहरूले तेल ओसारेर लान्छन्। अहिलेसम्म नेपालमा भएको प्र्याक्टिस यही हो। तर अबको केही समयपछि इन्डियन ओइल कर्पोरेसनबाट नेपालमा पाइपलाइनबाट तेल आउँदैछ। त्यो पाइपलाइनबाट तेल कसरी आउँदैछ र यी ट्याङ्करहरू कसरी विस्थापित हुँदैछन् भन्ने कुरा अब हामी तपाईँलाई देखाउँछौँ। दर्शकहरू, तपाईँहरू यो जुन बाटो देख्दै हुनुहुन्छ यो चाहिँ नेपाल आयल निगमको अमलेखगञ्ज डिपो छिर्ने मेन गेट हो। यहीँबाट तेलका ट्याङ्कर आउने गर्छन् र अहिले चाहिँ यो अमलेखगञ्जबाट वीरगञ्जसम्मको जुन मेन हाइवे छ त्यहाँनिर पेट्रोलियम पाइपलाइन बिछाइएको छ। यो पेट्रोलियम पाइपलाइन 1.5 मिटरसम्म जमिन मुनि गाडिएको छ र यो यही बाटो हुँदै जहाँसम्म त्यो हाइवेसम्म गाडिएको पाइपलाइन यही बाटोबाट अमलेखगञ्ज डिपो छिरेको छ। र तपाईँलाई म देखाउँछु यो पाइप कहाँ निक्लेको छ भन्दाखेरि देख्न सक्नुहुन्छ, अमलेखगञ्ज डिपोमा छिरेको पाइप यो हो। यहाँनिर यो 10 मिटरको डायमिटर भएको पाइप लाइन हो। यहाँ अहिले तेल रिजर्भ छ। यो तेल आइओसीको पटना रिफाइनरीबाट मोतिहारी डिपो हुँदै यहाँसम्म आएको हो। यो करिब करिब 250 किलोमिटर डिस्टेन्स पार गरेर यहाँ तेल आइपुगेको छ। र तपाईँ यहाँ अहिले देख्न सक्नुहुन्छ पेट्रोलियम पाइपलाइनबाट आयल निगमको अमलेखगञ्ज डिपोमा तेल कसरी स्टोरेज गर्ने भन्ने कुराको संरचना यहाँ बनाइएको छ। यो संरचना पाइपलाइनबाट तेल हाल्नका लागि बनाइएको हो। यसअघि यो संरचना थिएन। तपाईँ यतिखेर जुन देख्दै हुनुहुन्छ यो फ्रम आइओसिएल मोतिहारी भनेर, यो चाहिँ इन्डियन ओइल कर्पोरेसनले ग्रान्टमा यो सबै संरचना चाहिँ उपलब्ध गराएको हुनाले यहाँ चाहिँ नि फ्रम आइओसिएल मोतिहारी लेखिएको हो। र हामीलाई चाहिँ नि अमलेखगञ्ज डिपो प्रमुख प्रदीप यादवले दिएको जानकारी अनुसार यो पाइपलाइन बनाउन, यहाँको डिपो सुदृढीकरण गर्न पुरा खर्च आइओसीले बिहोरेको छ र यसमा अहिलेसम्म 324 करोड आइसी खर्च भएको छ। यो जुन तपाईँ संरचना देख्दै हुनुहुन्छ अहिले यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ नि गाडीको ह्यान्डल जस्तो छ, यो चाहिँ फ्लोमिटर हो। अन्डरग्राउन्ड हुँदै आएको पाइपलाइनबाट जुन तेल आउँछ यहाँबाट कन्ट्रोल हुन्छ। यहाँबाट तेलका ट्याङ्की तपाईँ देख्न सक्नुहुन्छ, ठुल्ठुला ट्याङ्की आयल निगमको यहाँ राखिएको छ डिपोमा। यो डिपोमा तेल कति पठाउने, कुन मात्रामा पठाउने र तेल चाहिँ कुन कसरी आएको छ, पुरा पाइपभरि आएको छ कि छैन अथवा यसमा कुनै चाहिँ समस्या छ भन्ने कुरा तपाईँ यही ड्राइभर यो चाहिँ नि गाडीको चाहिँ स्टियरिङ जस्तो देखिन्छ, यसैले कन्ट्रोल गर्छ यहाँबाट। यसलाई फ्लोमिटर भन्छ। तपाईँ यहाँ अलिक निहारेर हेर्नुभयो भने एउटा घडी जस्तो देखिन्छ, त्यहाँनिर चाहिँ कति प्रेसरमा आइरहेको छ के छ भन्ने कुरा चाहिँ तपाईँले प्रष्टसम्म देख्न सक्नुहुन्छ। त्यहाँ हेर्नुभयो भने त्यहाँ एउटा फ्लोमिटर छ, त्यो घडी जस्तो, त्यसले चाहिँ तेल कति मात्रामा आएको छ, कुन प्रेसरमा आएको छ भन्ने कुरा देखाउँछ।
यहाँबाट आयो होइन, यहाँबाट आयो। अब यहाँ के छ भने तपाईँको अघि जुन भन्नुभयो नि होइन, योलाई के छ भने फ्लो कन्ट्रोल भल्भ। जस्तो हेर्नु, फ्लो कन्ट्रोल भल्भ जस्तो यता चाहिँ हाई प्रेसर हुन्छ, यता चाहिँ हाई प्रेसर हुन्छ, यता चाहिँ लो प्रेसर हुन्छ। हाई प्रेसर लो प्रेसर कसरी छोडेर हेर्नुहोस्, यसको जुन छ नि थिकनेस, यो हेर्नुहोस् र उताको हेर्नुहोस्, कति छ,
थिकनेस।
हो ए
ठ्याक्कै छुट्टिन्छ के। यो यसको नाम फ्लो कन्ट्रोल भल्भ होइन, उताको नाम के छ भने प्रेसर कन्ट्रोल भल्भ। उताको लगभग दुइटैको काम यस्तै हो, एउटै हो होइन। जस्तो पाइपमा यता चाहिँ हाई प्रेसर हुन्छ, यता लो प्रेसर गर्नलाई के छ भने जस्तो पाइपमै के छ भने जस्तो हामीले अब कहिलेकाहीँ धेरै प्रेसर आएछ भने थिचेर अर्कोतिर हामी कम गर्छौँ नि, त्यस्तै कि अब यहाँ थोरै खोल्ने, यताबाट धेरै तेल आइरहेछ भने यहाँ थोरै खोलिदियो भने फ्लो कन्ट्रोल त थोरै भयो, थोरै भएपछि यहाँ त पाइप अब ठुलो छ, थोरै भएपछि प्रेसर के छ भने यहाँ कन्ट्रोल भयो, अनि ठ्याक्क त्यहाँ देखिन्छ। त्यहाँबाट के छ भने तपाईँको त्यो फेरि त्यो माथि जस्तो छ नि सिटी जस्तो, त्यो प्रेसर कुकरकै सिटी जस्तो छ।
हजुर। ए
यो 9 केजी प्रेसरमा सेट भइरहेको हुन्छ, 9 केजी यो 9 केजी प्रेसर हुन्छ, 9 केजी प्रेसरमा सेट भइरहेको हुन्छ।
हजुर, यहाँ 9 केजी प्रेसर हुन्छ यहाँ, त्योभन्दा बढी आयो भने बन्द
सपोज के छ भने अचानक भल्भै बन्द भयो अथवा केही भयो होइन भने त्यो प्रेसर त एकचोटि राइज हुन्छ, राइज भएपछि त यहाँ ट्याङ्की अथवा यहाँ मिटर सिटरलाई पनि हान्न बेर लाग्दैन। त्यो बेलामा प्रेसर के छ भने त्यो उयो सिटी लागे जस्तै ठ्याक्क खुल्छ, अनि त्यसपछि त्यहाँबाट गएर त्यहाँ चाहिँ के अरे सम्प ट्याङ्क छ, ऊ मोटर लगाएर सम्प ट्याङ्क छ।
बच्छ यो। हजुर।
अनि तेल के छ भने 20,000 लिटरको सम्प ट्याङ्क हो।
ए भनेको इमर्जेन्सीमा बढी फ्लोमा आएको तेल त्यहाँ जान्छ।
अनि समथिङ तेल उयो सिटी लगाए जस्तो ठ्याक्क धेरै प्रेसर आएको बेलामा त्यति तेल गइहाल्छ उता, अनि फेरि त्यो बन्द हुन्छ।
बढी भयो त्यही
दर्शकहरू, तपाईँहरू जुन यो पाइप देख्दै हुनुहुन्छ यसको लम्बाइ चाहिँ जम्मा 12 मिटरको छ। तपाईँले देख्न सक्नुहुन्छ फुल बडीमा यो 12 मिटरको पाइपलाइन हो। यो मोतिहारीदेखि अमलेखगञ्जसम्म जुन 68.9 किलोमिटरको पाइप बिछाइएको छ, यो 12-12 मिटरको टुक्राका पाइपलाई जोडेर यो चाहिँ 68.9 किलोमिटरसम्म बिछाइएको छ। यसको चाहिँ नि थिकनेस मोटोपना करिब 1.5 इन्चको छ। तपाईँलाई यो म मोटोपना देखाउन सक्छु। यहाँनिरको चाहिँ यो जुन पाइपको थिकनेस देख्न सक्नुहुन्छ यो जम्मा 1.5 इन्चको छ र यसको पुरा होल डायमिटर चाहिँ 10 इन्चको छ। यहाँबाट एक पटकमा प्रति घन्टा अहिले 210 किलोलिटर तेल आयात हुन्छ यो पटना रिफाइनरीबाट अमलेखगञ्जसम्म। तर एक वर्षपछि चाहिँ आइओसीको मोतिहारी रिफाइनरीबाटै नेपालमा तेल आउनेछ। त्यो बेला चाहिँ 290 किलोलिटर प्रति घन्टाका दरले यो पाइपबाट तेल आउनेछ। र तपाईँले एउटा कुरा के जानकारी गराउँ भने यो जुन पाइप छ यो चाहिँ अमेरिकन पेट्रोलियम इन्स्टिच्युटबाट प्रमाणित गुणस्तरको हो। त्यो भनेको चाहिँ यो पाइपलाई जमिनमा गाड्दाखेरि खिया लाग्दैन, यो खिया प्रतिरोधी छ र यसको आयु चाहिँ 100 वर्षभन्दा बढी हुनेछ। दर्शकहरू, पाइपलाइनबाट जुन तेल आउँछ त्यो चाहिँ आयल निगमको एउटा कोठामा रहेको कम्प्युटरबाट कसरी नियन्त्रण हुन्छ भन्ने कुरा म आज तपाईँलाई देखाउँछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पेट्रोलियम पाइपलाइनको जुन एउटा ठुलो रड देख्न सक्नुहुन्छ पाइप, त्यो पाइपको ठिक मुनितिर यो कालो तारहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अप्टिकल फाइबर हो। यहाँनिरको चाहिँ नि जति पनि तारहरू छन् यो सिधै कन्ट्रोल रुमको चाहिँ नि नेटवर्कमा गएर यो जोडिएको हुन्छ र त्यो नेटवर्कले चाहिँ कम्प्युटरमा यो पाइपबाट कति तेल आएको छ, कुन प्रेसरमा आएको छ, कहाँबाट छोडिएको कुन प्रेसरमा र यहाँ आउँदाखेरिको प्रेसर के छ, बिचमा काहीँ केही समस्या छ लगायतका कुरा देखाउँछ र काहीँ केही समस्या छ, काहीँ लिकेज छ भन्ने कुरा पनि यही अप्टिकल फाइबरले एलर्ट गर्छ र आयल निगमले आफ्नो कम्प्युटरबाटै चाहिँ यो पाइपलाई पूर्ण रूपले चाहिँ नियमन गर्ने गर्छ। तपाईँले देखिरहनु भएको यो जुन पाइप छ यो चाहिँ आयल निगमको अमलेखगञ्ज डिपोमा रहेको ट्याङ्कीमा तेल लानका लागि जडान गरेको पाइप हो। यो पाइप अघि जुन मूल गेटबाट चाहिँ फ्लोमिटरले तेल पठाउँछ त्यो तेल राख्ने पाइप हो र यसरी यो पाइपमा आएको तेल तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अर्को यहाँ फ्लोमिटर राखिएको छ, यो फ्लोमिटरमा पनि तेल कति मात्रामा आएको छ, कुन प्रेसरमा आएको छ भन्ने कुरा देखाउँछ। यहाँबाट ठिक छ, ओके चाहिँ नि तोकिएकै र मापदण्ड अनुसारकै चाहिँ नि परिमाणमा तेल आएको छ भनेपछि यसरी बनाइएको यो पाइपबाट यहाँ ट्याङ्कीमा तेल जान्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो ट्याङ्कीमा अर्को एउटा फ्लोमिटर राखेर चाहिँ नि तेल लगिएको छ र यस्तो ट्याङ्की यो पाइपलाइन परियोजना अन्तर्गत 4वटा बनेको छ। तपाईँ एउटा यो देख्न सक्नुहुन्छ, अर्को तपाईँ उता यो देख्न सक्नुहुन्छ, त्यसै गरी अर्को यहाँ पनि देख्न सक्नुहुन्छ ठुलो ट्याङ्की र यो अर्को यहाँ। यति 4वटा ट्याङ्की चाहिँ यही पाइपलाइन परियोजना अन्तर्गत बनाइएको छ र यहाँ 3900 किलोमिटरको दुईवटा र 4100 किलोमिटरको दुईवटा यही पाइपलाइनबाट तेल हाल्ने गरेका ट्याङ्की निर्माण गरिएको छ। यसरी यहाँ आएको तेल त्यसपछि ट्याङ्करका माध्यमबाट पेट्रोल पम्पमा अथवा काठमाडौँको थानकोट डिपो, पोखराको चाहिँ डिपो र जनकपुर डिपोसम्म यही अमलेखगञ्ज डिपोबाट जाने गर्छ। दर्शकहरू, अहिलेसम्मको भिडियोमा हामीले तपाईँलाई इन्डियन ओइल कर्पोरेसनको पटना रिफाइनरीबाट नेपाल ओइल कर्पोरेसनको अमलेखगञ्ज डिपोसम्म तेल कसरी आउँछ पाइपलाइनका माध्यमबाट भनेर देखायौँ। वास्तवमा 2072 सालको भारतीय नाकाबन्दीपछि नेपालले पेट्रोलियम पदार्थको जुन किसिमको अभाव भोग्यो त्यो अभाव फेरि नदोहोरियोस्, त्यो खालको असहजता आम नेपालीले फेरि भोग्नु नपरोस् भन्ने हेतुले यो पाइपलाइन परियोजना अघि बढाइएको हो। यो पाइपलाइन परियोजना अघि बढाएपछि नेपालमा खपत हुने करिब 100% डिजेल यही पाइपलाइनबाट आउनेछ र पछि यही पाइपलाइनबाट पेट्रोल, डिजेल, मटेरियल आउन थालेपछि कम्तीमा 50% नेपालको चाहिँ कुल खपतको चाहिँ हिस्सा यो पाइपलाइनबाट आपूर्ति हुनेछ। यसले पनि के देखिन्छ भने कुनै दिन भन्सार नाकामा स्ट्राइक आन्दोलन भयो अथवा भारतीय पक्षले आफू खुसी सम्झौता विपरीत आपूर्तिमा कुनै चाहिँ अवरोध सिर्जना गर्न खोज्यो भने यो पाइपलाइनले निरन्तर रूपमा आपूर्ति सहज गर्न सहयोग पुग्ने हामी आम नेपालीले अपेक्षा राखेका छौँ। नयाँ पत्रिका डेली डट कमका लागि क्यामेरामा विनोद विष्टका साथ अजित अधिकारी, अमलेखगञ्ज, बारा।